केही समय अगाडि सङ्घीय चाहिँ मन्त्री हुनुहुन्थ्यो होइन, गृहमन्त्री हुनुहुन्थ्यो सुदन गुरुङज्यूले चाहिँ एउटा घटनामा चाहिँ प्रदेशमा स्थानीय तहमा चाहिँ हाम्रो सरकार छैन, विभिन्न घटनाक्रमहरू घट्यो होइन, त्यहाँनिर छुट्टै सरकार छ।
हामी तीन तहको सरकार हो। हामी आफै इन्डिपेन्डेन्ट पनि छौँ, एक आपसमा जोडिएका पनि छौँ होइन।
हो हो हो।
त्यसकारण यो सवाल भनेको हामी स्वतन्त्र ढङ्गले हाम्रो योजना, हाम्रा नीति, हाम्रा कार्यक्रम बनाएर पनि हामी अगाडि बढ्न सक्छौँ होइन। तर त्यसो भनिरहँदा केन्द्रीय सरकारको प्रभाव प्रदेशमा पर्दैन, प्रदेशको प्रभाव स्थानीय तहमा पर्दैन, स्थानीय तहको प्रभाव प्रदेशमा पर्दैन र प्रदेशको प्रभाव चाहिँ केन्द्रमा पर्दैन भन्ने होइन।
तपाईँ आउनु पूर्व र तपाईँ आइसके पछाडिको क्रममा चाहिँ गण्डकी प्रदेशमा चाहिँ कृषि, सहकारी र भूमि व्यवस्थामा चाहिँ के के उपलब्धिहरू भए, सट्ट एउटा चाहिँ आभास हुने खालको चाहिँ माननीयज्यू?
म आउँदाखेरि दुईटा दायित्वहरू थिए। एउटा दायित्व भनेको बजेट, अघिल्लो वर्षको बजेटलाई सफल कार्यान्वयन गर्नका निम्ति प्रयत्नशील हुने र अन्तिम बेलामा अलि बजेट चाहिँ बढी कार्यान्वयन गर्ने सवालहरू हुन्छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने एउटा दायित्व थियो।
हजुर।
हामी त्यसमा चाहिँ ध्यान केन्द्रित गऱ्यौँ र अहिले राम्रै चाहिँ हामी खर्च गर्न सफल भएका छौँ।
This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, tel 061 590 446. नमस्कार, यहाँलाई स्वागत छ connect to the world timesparty.com र टाइम्स टिभी युट्युब च्यानलको यो अर्को एउटा नवीनतम श्रृङ्खला कार्यक्रम द सोमा यहाँलाई स्वागत छ। हामी विभिन्न व्यक्ति विषयमा रहेर कुराकानी गर्छौँ र आज पनि हामी गण्डकी प्रदेशको विकासका कुरा, गण्डकी प्रदेशको प्रगति उन्नति विकासका कुरा चाहिँ हामी जोड्न गइरहेका छौँ। म सुशील नेपाली। यसै सन्दर्भमा आज गण्डकी प्रदेशका प्रदेशसभा सदस्य भिम बहादुर कार्की, हाल उहाँ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री हुनुहुन्छ र उहाँले गण्डकी प्रदेश सरकारको कृषि भूमि व्यवस्थापन र सहकारी क्षेत्रसँग सम्बन्धित मन्त्रालय सम्हाल्नु भएको छ र आज ठ्याक्कै उहाँको कार्यकालको पनि 100 दिन पुगिसकेको छ। विकास प्रेमी नेताको रूपमा हामीले लिन्छौँ। नेकपा एमालेको प्रतिनिधित्व गर्दै चाहिँ उहाँ सो पार्टीको प्रतिनिधित्व गर्दै विभिन्न सामाजिक अभियन्ता र विभिन्न युवाका आवाजहरू बोल्दै गण्डकी प्रदेशको उन्नति विकास प्रगतितर्फ अगाडि बढिरहनु भएको छ। आज हामीले 100 दिनमा गण्डकी प्रदेशको के छ विकास, कृषिमा के छ सुधार, सँगसँगै सहकारी क्षेत्रमा भएका ती समस्याहरूलाई कसरी सुधार्न लाग्नु भएको छ त, माननीयज्यू हुनुहुन्छ हामीसँग भिम बहादुर कार्की। माननीयज्यू स्वागत छ।
हजुर नमस्कार।
सन्चै आरामै?
हजुर ठिक छ।
कार्यव्यस्तता निकै छ, आज हामीले डिस्टर्ब गर्यो त्यसको लागि सरी।
सरी भन्नै पऱ्यो त,
सरी भन्ने।
तपाईँहरूसँगै हो नि हामी छलफल गर्ने, कुराकानी गर्ने, आफ्ना विचारहरू व्यक्त गर्ने ठाउँ नै तपाईँहरू हो।
हजुर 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 हजुर। पक्कै पनि पछिल्लो परिवेशमा नेपाली राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँले चाहिँ अब नेकपा एमाले पार्टीको प्रतिनिधित्व गर्दै अब माननीय हुनुभयो, आज आएर तपाईँ एउटा मन्त्री हुनुहुन्छ होइन, गण्डकी प्रदेशको चाहिँ यो पदमा बसिरहँदाको अवस्थामा चाहिँ तपाईँले चाहिँ अनुभव गरेका कुरा र अहिलेको पछिल्लो क्रमको राजनीतिक परिवेशलाई तपाईँले कसरी लिनु भएको छ, यहाँको चाहिँ मैले थोरै सुन्न चाहेँ।
हजुर धन्यवाद। अब मुख्य गरी राजनैतिक परिवेशको विषयमा चाहिँ हामीले छलफल गरिरहँदा अब राष्ट्रिय राजनीतिको सवालमा अहिले केन्द्रीय निर्वाचन सम्पन्न भइसकेपछि सरकार निर्माण भयो र नयाँ शक्ति, नयाँ पार्टीले अहिले सरकार झन्डै 2/3 मतका साथ सरकार निर्माण गरेको छ र सरकारले भर्खरै बजेट निर्माण गर्यो र त्यो बजेट पास पनि भइसकेको छ र यहाँ विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आएका छन् होइन।
हजुर। हजुर। हजुर।
आम पब्लिकली हेर्दाखेरि जनताको ठुलो हिस्सा अहिलेको बजेटको कार्यदिशाप्रति धेरै सन्तुष्ट देखिएको छैन र सरकारले पनि अलिकति समाजको अवस्था के हो, तल पब्लिकको अवस्था के हो, अनि त्यसपछि चाहिँ विश्व राजनीतिको अवस्था के हो, यसलाई अलिकति नबुझेर, बुझ्न नसकेर त्यो खालको नीति आएको हो कि भन्ने चाहिँ पब्लिकली परेको छ।
बुझ्न नसकेको भन्न खोज्नु भएको? हजुर।
अब प्रदेश सरकारको सवालमा त हामी अब केन्द्रीय सरकारले र हामी सँगसँगै अगाडि बढ्ने हो। केन्द्रीय सरकारले हामीलाई अनुदान पठाउँछ, त्यसपछि हामी यहाँ आफ्नो राजस्व वृद्धि गर्छौँ केही, र प्रदेश सरकारले चाहिँ आफ्नो बजेट बनाउँछ। त्यसकारण हामी तारतम्य रूपमा केन्द्रीय सरकार र हामी सँगसँगै अगाडि बढ्ने हो। स्थानीय तह अहिले तीन तहका सरकार छन्, सँगसँगै अगाडि बढ्ने सवालमा माथिल्लो सरकार, बिचको सरकार, तल्लो सरकारका बिचमा सहकार्य सहमति भएर अगाडि बढ्नुपर्ने हुन्छ।
हो।
त्यसकारण चाहिँ अब त्यसमा हामी मिलेसम्म मिलाएर हामी अगाडि बढिरहेका छौँ।
केही समय अगाडि सङ्घीय चाहिँ मन्त्री हुनुहुन्थ्यो होइन, गृहमन्त्री हुनुहुन्थ्यो सुदन गुरुङज्यूले चाहिँ एउटा घटनामा चाहिँ प्रदेशमा स्थानीय तहमा चाहिँ हाम्रो सरकार छैन, विभिन्न घटनाक्रमहरू घट्यो होइन, त्यहाँनिर छुट्टै सरकार छ, त्यो घटनाको दोष हामीले किन लिने पनि भन्नुभयो संसदमै रहेर। तर यहाँले यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि हामी तिनै तहको सरकार मिलेर अगाडि बढ्नुपर्ने हो, सङ्घीयबाटै आउने सबै कुराहरू प्रदेशमा बजेटका कुरादेखि लिएर कानुनी कुरादेखि लिएर सबै कुराहरू त्यो तालमेल मिल्न नसकेको हो र यो परिस्थितिले त प्रदेशमा त विकासका कुराहरू चाहिँ त त्यत्तिकै रहने भयो नि, तुहिने भयो नि, त्यो सम्भावना हुन्छ कि भन्ने कुरा हामी आम जनता र सञ्चारकर्मीमा चिन्ताको विषय हुन्छ नि होइन सर?
होइन, यसमा दुईवटा कुरा हुन्छ। एउटा विषय भनेको हामी तीन तहको सरकार हो, हामी आफै इन्डिपेन्डेन्ट पनि छौँ, एक आपसमा जोडिएका पनि छौँ, होइन?
हो हो हो।
त्यसकारण यो सवाल भनेको हामी स्वतन्त्र ढङ्गले हाम्रो योजना, हाम्रा नीति, हाम्रा कार्यक्रम बनाएर पनि हामी अगाडि बढ्न सक्छौँ, होइन? तर त्यसो भनिरहँदा केन्द्रीय सरकारको प्रभाव प्रदेशमा पर्दैन, प्रदेशको प्रभाव स्थानीय तहमा पर्दैन, स्थानीय तहको प्रभाव प्रदेशमा पर्दैन र प्रदेशको प्रभाव चाहिँ केन्द्रमा पर्दैन भन्ने होइन। योभन्दा अगाडि पनि हामी तिनै तहको सरकार नियमित ढङ्गले राम्रोसँग सुमधुरताका साथ अगाडि बढाएका थियौँ। अब अहिले आउनुभएका मन्त्रीज्यूहरूले गर्नुभएका अभिव्यक्तिहरूको सवालमा उहाँहरूले सङ्घीयताको मर्म भावना अलिकति अलि नबुझ्नु भएकै त मैले किन भनौँ उहाँहरूलाई, होइन?
नबुझ्नु भएको,
नबुझ्नु भएको चाहिँ होइन, तर उहाँहरूले जति बुझ्नुपर्ने हो त्यति नबुझ्नु भएको कि अथवा यो सङ्घीयताको मर्म भावना बुझ्ने भन्ने विषय भनेको के हो भने हिजोदेखि लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति, सङ्घीयताका निम्ति, समावेशीकरणका निम्ति आन्दोलन गरेका पक्षहरूले त्यसको मर्म भावना सबै कुरा बुझ्छन्, होइन?
अध्ययनको कमी हो कि?
होइन, त्यसका निम्ति अब धेरै सङ्घर्ष पनि नगरिकन हठात राज्य यन्त्रमा चाहिँ, राज्य संयन्त्रमा चाहिँ पुग्नुभएका साथीहरूलाई बुझ्न अलिकति समय लाग्छ।
समय लाग्छ।
त्यसकारण हामी उहाँहरूलाई बुझ्नु होला, छिटै बुझ्नु होला भन्ने आशा गर्छौँ र तीन तहको सरकार चाहिँ मिलेर जानु, एक्लै अर्कालाई सहयोग गरेर जाने मात्रै अब देश अगाडि बढ्न सक्छ।
आशा गरौँ।
म एक्लै देश अगाडि बढाउँछु भनेर न त नागरिक समाज छ यहाँ, होइन, ठुलो अब राजनीतिक दलहरू छन्, त्यसपछि विभिन्न निकायहरू छन्, सबै कुरा छन्, मानव अधिकार आयोगदेखि लिएर सबै सङ्घ संस्थाहरू छन्, होइन?
सम्भव छैन।
त्यसकारणले यी सबै कुरालाई मिलेर जाने भन्ने विषय नै राज्य हो।
राज्य। हामी माननीय भिम बहादुर कार्कीज्यूसँग कुराकानी गरिराखेका छौँ। अब तपाईँले मन्त्रालय सम्हालेको नि 100 दिन भइसकेको अवस्था रहेको छ। तपाईँ आउनु पूर्व र तपाईँ आइसके पछाडिको क्रममा चाहिँ गण्डकी प्रदेशमा चाहिँ कृषि, सहकारी र भूमि व्यवस्थामा चाहिँ के के उपलब्धिहरू भए, सट्ट एउटा चाहिँ आभास हुने खालको चाहिँ माननीयज्यू?
मुख्य गरी म वैशाख 2 गते मन्त्री भएको, वैशाख 2 गते हुँदाखेरि त्यति बेला सरकारको नीति कार्यक्रमको सुरुवात ड्राफ्ट चाहिँ भइसकेको थियो र बजेटको सिलिङ पनि तोकिसकिएको थियो।
हजुर। हजुर।
र हिजो पहिलाको बजेटको कार्यान्वयनको अन्तिम चरणमा थियो।
हजुर।
म आउँदाखेरि दुईटा दायित्वहरू थिए। एउटा दायित्व भनेको बजेट अघिल्लो वर्षको बजेटलाई सफल कार्यान्वयन गर्नका निम्ति प्रयत्नशील हुने र अन्तिम बेलामा अलि बजेट चाहिँ बढी कार्यान्वयन गर्ने सवालहरू हुन्छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने एउटा दायित्व थियो।
हजुर।
हामी त्यसमा चाहिँ ध्यान केन्द्रित गऱ्यौँ र अहिले राम्रै चाहिँ हामी खर्च गर्न सफल भएका छौँ र कार्यान्वयन गर्न सफल भएका छौँ। दोस्रो पाटो भनेको हामी निर्वाचित भइसकेपछिको नियुक्ति भइसकेपछिको 2 महिनाभित्र चाहिँ हामीले बजेट पेस गरेर पास गर्नुपर्ने थियो।
हजुर।
त्यसकारण चाहिँ म बजेट कार्यान्वयनको सवाल एकातिर थियो, अर्कोतर्फ बजेट निर्माणको सवाल अर्कोतिर थियो। त्यसकारण बजेट निर्माणको सवालमा चाहिँ हामीले अघिल्ला नीति कार्यक्रमहरूको समीक्षा गर्दै अब त्यसका कतिपय राम्रा सवालहरूले हामी निरन्तरता दियौँ र त्यसमा केही थप योजनाहरू चाहिँ ल्याएर चाहिँ अहिले कार्यान्वयनको तहमा छौँ र बजेट पास भएको छ। अब मुख्य गरी तपाईँले भनेका विषयलाई अघिल्लो र अहिलेको तुलनात्मक अध्ययन गर्नुभन्दा पनि अघिल्लो वर्ष चाहिँ अलिकति केही केही समस्याहरू भए। बजेट कार्यान्वयनको एकदम पिक our भदौ 23-24 गते अब एउटा आन्दोलन भयो। त्यो आन्दोलनले सबै देश ठप्प भयो। लगभग 2-3 महिना चाहिँ हामी केही काम गर्न सक्ने अवस्थामा पुगेनौँ।
सकेनौँ।
त्यसपछि लगत्तै सामान्य बजेट कार्यान्वयनको स्थिति आउँदै थियो। त्यति बेला निर्वाचन घोषणा भयो। निर्वाचन आचार संहिताले गर्दा पनि त्यो बजेटको कार्यान्वयनमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परिस्थिति बन्यो।
हजुर।
बनिसकेपछि नयाँ जनादेश अनुसार चाहिँ केन्द्रमा अर्को सरकार निर्माण भएपछि पनि अब हामी गण्डकी प्रदेशको बजेटलाई कार्यान्वयन गर्ने सवालमा एकदम भरमग्दुर ढङ्गले चाहिँ लाग्यौँ, जसले गर्दा हामी झन्डै झन्डै 65-66% बजेट कार्यान्वयनको पक्षमा पुग्यौँ, जबकि केन्द्रीय सरकारको 50 भन्दा माथि छैन। त्यसकारण गण्डकी प्रदेश सरकार स्वाभाविक रूपमा बजेट कार्यान्वयनको सवालमा, विकास निर्माणको सवालमा, जनताका दैनिक समस्या समाधानको सवालमा दत्तचित्त भएर लागेको छ भन्ने कुरा यसैले पनि पुष्टि गर्छ।
पुष्टि गर्छ पक्कै पनि।
पहिलो पाटो यो।
हजुर।
यति अप्ठ्यारो परिस्थितिमा पनि हामी त्यो ठाउँमा पुग्न सक्यौँ।
सक्यौँ।
दोस्रो पाटो भनेको बजेटका निर्माणको सवाल हो। हामीले पुराना कामहरूलाई, पहिलाका भइरहेका कामलाई निरन्तरता दिँदै केही केही नयाँ कामहरू चाहिँ गरेका छौँ र केही कामहरूलाई अलि हाई साउन्डिङ गरेका छौँ हामीले। नयाँ काम भन्नाले हामीले यसचोटि दुई तिनवटा कामलाई चाहिँ अलिक केन्द्रित गरेका छौँ। एउटा पाटो भनेको हामी कृषि एम्बुलेन्स सञ्चालन गर्नुपर्छ भनेर बजेट विनियोजन गरेका छौँ र हामीले कृषि एम्बुलेन्सका निम्ति बजेट एलोकेट गरेका छौँ, होइन छुट्याएका छौँ बजेट।
हजुर।
र हामी पालिकाहरूसँग संस्थानहरूसँग मिलेर अब निश्चित केही ठाउँहरूमा अहिले पाइलटको रूपमा चाहिँ केही ठाउँमा चाहिँ हामी कृषि एम्बुलेन्स सञ्चालन गर्छौँ, जसले किसानको उत्पादनलाई बजारसम्म ल्याउने सहयोग पुग्छ। एक दोस्रो पाटो भनेको हामीले मालुङ्गा र आबुखैरेनीमा भएको नियमन इकाइ छ, कृषि उपजहरू उत्पादन भएका उपजहरू हाम्रो यहाँबाट कति बाहिर गए, बाहिरबाट भित्र कति आए, त्यसको रेकर्ड राख्ने एकाइ छ।
कति आए?
त्यो अलि निष्क्रिय जस्तो अलि फुल फेजमा नचलेको अवस्था छ। त्यसलाई हामी फुल फेजमा चलाउने गरी अहिले बजेट एलोकेट गरेका छौँ। दोस्रो पाटो भनेको कृषि पेसालाई सम्मानित पेसा बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
सो यसलाई सम्मानित पेसा बनाउनका निम्ति राज्यले केही कुराहरू अगाडि बढाउनुपर्छ। यसका निम्ति हामीले सहरमा बसेका युवाहरू गाउँ फर्केर कृषि पेसामा संलग्न हुनुहुन्छ भने अथवा विदेशमा बसेर फर्किनुभएका युवाहरू स्वदेशमा बसेरै कृषि पेसामा म अगाडि बढ्छु भन्नुहुन्छ भने हामीले यस कार्यक्रमलाई return to
village.
village भन्ने कार्यक्रम चाहिँ राखेका छौँ। यस कार्यक्रमका निम्ति हामीले उहाँहरूलाई ब्याङ्क ब्याजमा अनुदान दिने कार्यक्रम चाहिँ राखेका छौँ र उहाँले हजुर युवा लक्षित छ।
युवा लक्षित भयो यो चाहिँ।
यसमा राम्रै बजेट चाहिँ हामीले एलोकेट गरेका छौँ र टेन्टेटिभ अब कति युवाहरू गाउँ फर्कनुहुन्छ, उहाँहरूले कति हाम्रो कार्यक्रमलाई आत्मसात गर्नुहुन्छ, उहाँहरूको ब्याङ्क ब्याजमा चाहिँ हामी अनुदान दिन्छौँ। त्यो अनुदानले उहाँहरूलाई चाहिँ कृषि पेसामा स्थापित हुनका निम्ति सहयोग पुर्याउँछौँ। अब तेस्रो कुरा भनेको हामी अलिकति जैविक मल, जैविक विषादी र जैविक बिउलाई चाहिँ प्रमोट गर्दैछौँ र त्यसका निम्ति जैविक मलका निम्ति हामी अनुदानको कार्यक्रम राखेका छौँ र जैविक मल उत्पादन गर्ने कारखानाहरूलाई अनुदानका रूपमा चाहिँ हामीले सपोर्ट गर्ने गरी बजेटको एलोकेट भएको छ। चौथो पाटो भनेको हामी चाहिँ कृषि एप्स निर्माण गर्दैछौँ।
हजुर।
कृषि एप्स निर्माण गरिसकेपछि किसानहरूले त्यो एप्सको माध्यमबाट कहाँ कति मूल्य छ, बजारमा वस्तुको मूल्य के कति छ, उत्पादनको मूल्य कति छ, त्यो विषय पनि उहाँले हेर्न सक्नुहुन्छ।
हो। हो।
दोस्रो पाटो भनेको हामीले कृषकहरूलाई त्यो एप्स मार्फत, हाम्रो एप्स मार्फत उहाँहरूलाई सूचना दिन्छौँ। अब जस्तो काँक्रो खेतीको समयमा हामी काँक्रो खेतीमा लाग्ने रोगहरू, उपचारहरूका विषयमा त्यहाँबाट शिक्षा दीक्षा दिने गर्ने यस्तो चाहिँ हामी गर्ने गरी कृषि एप्सको एउटा प्रोग्राम पनि हामीले ल्याएका छौँ। अब चौथो कुरा भनेको किसानले खेतीपाती गर्नुहुन्छ, नोक्सान हुन्छ, प्राकृतिक प्रकोपले नोक्सान हुन्छ, बाढी पहिरो छ, हावाहुरी छ, किरा लाग्ने सम्भावना छ, त्यति मात्र होइन बाँदरले नोक्सान गर्छ।
हो।
यसका निम्ति राज्यले क्षतिपूर्ति दिएर सम्भवै छैन।
छैन।
त्यसकारण हामी सम्पूर्ण किसानहरूलाई के अनुरोध गरेका छौँ भने अब तपाईँहरू बिमामा जोडिने हो, होइन? अब यो कृषिको बिमामा पनि तपाईँहरू जोडिनुपर्छ। पशुपक्षीमा चाहिँ अहिले बिमामा जोडिनु भएको छ किसानहरू, तर अब बालीमा पनि चाहिँ तपाईँहरू चाहिँ जोडिनुपर्छ, फलफुलमा जोडिनुपर्छ।
कृषि पर्छ।
र बिमा कार्यक्रम अन्तर्गत केन्द्रीय सरकारले चाहिँ 80% बिमा, किसानको बिमा चाहिँ तिर्दिने, प्रिमियम चाहिँ तिर्दिने गरेको छ। 20% मात्रै किसानले तिर्ने हो। त्यसका निम्ति गण्डकी प्रदेश सरकारले आफ्नो अभियान चाहिँ चलाएको छ र हरेक किसानहरूलाई बिमामा जोडिनका निम्ति हामीले अनुरोध गरेका छौँ र बिमा कम्पनीहरूसँग हामीले 2-3वटा मिटिङ बसिसक्यौँ र उहाँहरू पनि चाहिँ यो बिमा गर्नका निम्ति तत्पर हुनुहुन्छ। राज्यको तर्फबाट हामीले गर्नुपर्ने सबै अनुगमनदेखि लिएर यावत कामहरू चाहिँ गरेका छौँ। त्यसकारण किसानलाई हामी बिमासँग जोड्दैछौँ। अब अर्को पाटो भनेको विशेषतः के हो भने गण्डकी प्रदेशमा पशुपालनको बहुत राम्रो सम्भावना हो र गण्डकी प्रदेशलाई हामी पूर्ण खोपयुक्त प्रदेश निर्माण बनाउँदैछौँ। यसका निम्ति हामी पाइलट प्रोजेक्टका रूपमा यसचोटि चाहिँ 10वटा पालिकालाई पूर्ण खोपयुक्त पालिका चाहिँ घोषणा गर्दैछौँ। अब यसमा बढी पनि हुनसक्छ, होइन?
हो।
र गण्डकी प्रदेशभरि खोपयुक्त सम्पूर्ण मासु पनि सुरक्षित छ, दुध पनि सुरक्षित छ, होइन? हाम्रा पशुपक्षीहरू पनि सुरक्षित छन् भन्ने कुरा सबैलाई चाहिँ अनुभूति गराउन सकियो भने स्वस्थ मासु, स्वस्थ दुध, स्वस्थ उत्पादन गर्न सक्यौँ भने, खोपयुक्त भयो भने हामी विदेश निर्यात गर्न पनि विदेशीहरूले पनि हामीलाई पत्याउँछन्। त्यसकारण हामी यो अभियानमा चाहिँ लागिरहेका छौँ। अर्को बाटो भनेको अब बेला मौकामा हुने राहत दिनेदेखि लिएर अनुदान दिनेसम्मका यी कामहरू चाहिँ हामी गरिरहेका छौँ। यसरी हामी चाहिँ बजेटमा केही नयाँ विषय र केही नयाँ योजनाहरूमा अलि बढी महत्त्व चाहिँ दिएका छौँ। फलफुल विकासका निम्ति अब स्याउ खेतीमा हामी आत्मनिर्भर छौँ, स्याउ उत्पादनमा हामी आत्मनिर्भर छौँ, सुन्तलामा हामी आत्मनिर्भर भइरहेका छौँ, होइन? अन्डामा हामी आत्मनिर्भर छौँ, मासुमा हामी आत्मनिर्भर भएका छौँ, दुधमा हामी आत्मनिर्भरकै अवस्थामा चाहिँ पुगिरहेका छौँ। यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। र अब किसानहरूलाई कृषि पेसामा टिकाउनका निम्ति र नयाँ पुस्तालाई कृषिमा आकर्षण गर्नका निम्ति के कसरी अगाडि बढ्न सकिन्छ सबैको सुझाव लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
दर्शक, यति बेला हामी timesparty.com को यो कार्यक्रम द सोमा छौँ। हामीसँग आज माननीय भूमि तथा व्यवस्था कृषि मन्त्री हुनुहुन्छ भिम बहादुर कार्कीज्यूसँग चाहिँ पछिल्लो क्रमको उहाँको कार्यकालको अवस्था सँगसँगै कृषि सँगसँगै भूमि व्यवस्था र सहकारीमा पछिल्लो क्रमको अवस्था के छ, प्रगति उन्नति भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। एकैछिन हामी विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
स्वागत छ यहाँलाई timesparty.com को यो दसौँमा। म सुशील नेपाली र हामी आज सविशेष हामी राजनीतिक सँगसँगै गण्डकी प्रदेशको चाहिँ के छ विकास उन्नति प्रगति भन्ने क्रममा चाहिँ हामी कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय भिम बहादुर कार्कीज्यूसँगको यो एक्सक्लुसिभ अन्तर्वार्ता प्रस्तुत गरिरहेका छौँ। उहाँको कार्यकालको आज 100 दिन पनि पुगिसकेको छ र उहाँको प्रगति उन्नति विकास के छ त भन्ने क्रममा पनि हामीले चाहिँ प्रस्तुत भइराखेका छौँ। माननीयज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँको मन्त्रालय अन्तर्गतको कुरा अहिले एकै नै तातेको विषय, केही समय चाहिँ तातेको विषय, अझै पनि यो चाहिँ एउटा भनौँ न गन्तव्यमा टुङ्गिसकेको अवस्था रहेको छैन, जस्तो भूमि व्यवस्था, सुकुम्बासी, भूमिहीनका कुराहरू चाहिँ अब यहाँको मन्त्रालय अन्तर्गत पर्दछ। तर जुन सुकुम्बासीदेखि लिएर भूमिहीनका जुन बस्ती हटाउनमा चाहिँ प्रदेशको चाहिँ त्यहाँनिर सक्रियता देखेन भन्ने कुरा पनि कतिपय आम सुकुम्बासी र भूमिहीन जनता र सञ्चारकर्मीको पनि एउटा चाहिँ भनौँ न गुनासो पनि रहिरहेको थियो।
हजुर।
किन प्रदेशको भूमिका के हो सर यहाँनिर?
धन्यवाद। मुख्य गरी भूमि सम्बन्धी हाम्रो संविधानमा व्यवस्था भएअनुसार अब प्रदेश सरकारलाई धेरै भूमिका चाहिँ छैन।
हजुर, छैन।
मुख्य गरी स्थानीय तहलाई अलि धेरै अधिकार छ र सम्पूर्ण लगभग 80% अधिकार चाहिँ भूमि सम्बन्धी केन्द्रीय सरकारलाई छ र लगभग 15-20% जस्तै हामीलाई चाहिँ 1-2% मात्रै भूमि सम्बन्धी चाहिँ अधिकार चाहिँ हो।
अधिकारको विषय।
त्यसमा पनि हामीले कतिपय कुराहरू समन्वय गर्ने मात्रै छ, केन्द्रीय सरकारसँग समन्वय गर्ने र स्थानीय सरकारसँग चाहिँ समन्वय गर्ने छ।
समन्वय गर्ने।
र यसैमा पनि हामी चाहिँ अलिकति अहिले हामीले भूमि सम्बन्धी सबै काम गर्न नपाउने अथवा सबै काम गर्न नसक्ने परिस्थिति बनिरहेको अवस्थामा, कानुनी अधिकार नभएको अवस्थामा हामीले गण्डकी प्रदेशका केही सार्वजनिक जमिनहरू जो बाटो खुलेको छ तर बाटो चाहिँ राज्यको मातहतमा आएको छैन, अहिले पनि व्यक्तिकै लाल पूर्जाभित्र बाटो छ, त्यस्ता जग्गाहरूलाई चाहिँ हामी नापी गरेर त्यसलाई लगत कट्टा गर्ने काममा चाहिँ गण्डकी प्रदेश सरकारले अहिले कामको हिसाबले चाहिँ त्यो गरेको छ भने स्थानीय तहमा अथवा चाहिँ प्रदेश सरकारको कार्यक्रममा चाहिँ अब यो चक्लाबन्दीको कार्यक्रमहरूमा चाहिँ गण्डकी प्रदेश सरकारले भूमि सम्बन्धी काम चाहिँ गरेको छ।
हो। हो। हजुर।
त्यसकारण यो सानो अधिकार क्षेत्र हुँदा पनि हामीले के ठानेका छौँ भने अहिलेभन्दा 40-50 वर्ष अगाडि एउटा व्यक्तिले जग्गा दिनुभयो, बाटो बन्यो, बाटो पिच भयो, अहिले सार्वजनिक बाटो बनेको छ। अहिले पनि सम्म पनि राज्यले त्यो बाटोको लगतकट्टा नगर्नका कारणले एकातिर राजस्व गुमेको छ, अर्कोतर्फ जो मान्छेले जग्गा दान दिएर बाटो बनायो उही मान्छेले अहिलेसम्म पनि मालपोत चाहिँ तिरेको छ, बाटो लगतकट्टा भएको छैन।
नगर्न कारण। छैन।
जसले गर्दाखेरि उसले ब्याङ्कमा त्यो जग्गा राखेर त्यो उपयोग पनि गर्न नसक्ने अवस्था चाहिँ छ। त्यसकारणले हामीले यसपटकको बजेटमा अलिकति रकम चाहिँ विनियोजन गरेका छौँ र त्यसमा मुख्य गरी सार्वजनिक बाटोहरूलाई नापी गर्ने, कित्ताकाट गर्ने र सम्बन्धित व्यक्तिकोबाट चाहिँ छुट्याएर त्यो राज्यको सार्वजनिक जग्गा बनाउने गरी योजना चाहिँ अगाडि बढाएका छौँ। अहिले टेन्टेटिभ हामी 500 किलोमिटर जति यसपटक 500 देखि 700 किलोमिटर बाटोको चाहिँ लगतकट्टा गर्ने गरी चाहिँ योजना बनाएका छौँ। हेरौँ हामी कति सक्छौँ, कोसिस गरिरहेका छौँ। हामीसँग मेन पावर त धेरै छैन, तर हामी केन्द्रीय सरकारका कर्मचारी, नापीका मालपोतका कर्मचारीहरू र स्थानीय तहका कर्मचारी साथीहरूसँग चाहिँ सहकार्य गर्छौँ। अन्य विभिन्न सङ्घ संस्थासँग पनि सहकार्य गरेर त्यो लगतकट्टा गर्ने कामलाई मात्रै चाहिँ हामीले अलिकति गर्न सकियो भने नि केही राजस्व वृद्धि पनि हुने र जग्गादाताहरू जसले बाटोका निम्ति जग्गा दान गर्नुभएको थियो उहाँहरूकोले मालपोत मूल्य तिर्न पनि, मालपोत रकम तिर्न पनि नपर्ने राजस्व तिर्न पनि नपर्ने र उहाँहरूको जग्गा लगतकट्टा भइसकेपछि उहाँहरूले पाउनुपर्ने ब्याङ्कदेखि लिएर अब ठाउँबाट पाउनुपर्ने सुविधा पनि प्राप्त गर्न सक्ने हुनुभएको हुनाले हामी त्यसतर्फ अलिकति ध्यान दिएका छौँ। तैपनि अब हामी यहाँभित्र पर्ने अरू विभिन्न खालका कुराहरू छन्। अब जस्तो हाम्रै कार्यालयहरूको कति हो जग्गा जमिन थाहा छैन, नाप नक्साहरू भएका छैनन् कतिपय, ती आन्तरिक कामहरूमा पनि हामी लागेका छौँ र सार्वजनिक काममा पनि हामी लागेका छौँ। हामी समन्वय चाहिँ गरेका छौँ केन्द्रीय सरकारसँग पनि। हामी अब सुकुम्बासीहरूको समस्या समाधान गर्नका निम्ति, भूमिहीनका समस्या समाधान गर्नका निम्ति, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नका निम्ति हामीले केन्द्रीय सरकारसँग पनि सुझाव पठाएका छौँ र केन्द्रीय सरकारले आवश्यक ठानेको खण्डमा जस्तो फेवातालको नापिका सम्बन्धमा अब हामीले नै यहाँबाट सपोर्ट गऱ्यौँ, हाम्रा प्राविधिकहरूलाई पनि त्यहाँ पठायौँ होइन।
नापेका कुराहरू हो।
अब स्थानीय तहलाई पनि आवश्यक पर्ने नीति निर्माण गर्नेदेखि लिएर अन्य काममा पनि हामीले सपोर्ट गरेका छौँ। हामी यो समन्वय गर्ने काममा हामी चुकेका छैनौँ।
चुकेका छन्।
मैले अहिले यति नै भने।
खैर, यहाँले चाहिँ अहिलेको एकदमै मुख्य विषयहरू चाहिँ छ नि भूमि व्यवस्थाका कुरा, सुकुम्बासीका कुरा केही जानकारी गराउनु भयो। अब फेरि अर्को एउटा पाटो, अर्को एउटा चाहिँ क्षेत्र, अर्को एउटा चाहिँ क्षेत्र पर्छ तपाईँकै मन्त्रालय अन्तर्गत सहकारी। यो पनि तातेको विषय हो। गण्डकी प्रदेशका धेरै बचतकर्ताहरू पनि पीडित होइन हुनुहुन्छ यस चाहिँ क्षेत्रबाट चाहिँ, सहकारीबाट चाहिँ।
हजुर
अब सहकारीको पाटो चाहिँ के छ त फेरि होइन? अब भूमिको त तपाईँले चाहिँ प्रश्न पारिदिनु भयो, कति प्रतिशत चाहिँ नि प्रदेशलाई चाहिँ नि होइन यहाँको चाहिँ भूमिकामा पर्दो रहेछ भन्ने कुरा। त्यसो भए सहकारीको पाटोलाई चाहिँ के मान्नुहुन्छ त? हामीलाई हेरेर बसिरहनुभएका विभिन्न बचतकर्ताहरू हुनुहुन्छ, सेयर सदस्यहरू हुनुहुन्छ, सहकारी कर्मीहरू हुनुहुन्छ होइन?
हजुर।
अहिलेको चाहिँ टटकारो समस्या भनेको सहकारीको विषय पनि छ। माननीयज्यू, यसलाई के भन्नुहुन्छ?
अब सहकारीको चाहिँ अब यो राष्ट्रिय समस्याकै रूपमा रहेको सहकारी हो र भर्खरै केन्द्रीय सरकारले एउटा अध्यादेश मार्फत सहकारीका विषयमा पनि अध्यादेश जारी गर्नुभएको थियो।
पक्कै पनि। ओहो।
त्यो अध्यादेश चाहिँ अहिले निष्क्रिय हुन थालेको छ र सहकारीलाई समाधान गर्नका निम्ति सहकारीहरूलाई नै सो अनुशासनमा राख्नुपर्ने एउटा बाध्यात्मक अवस्था हो।
ओहो।
सो अनुशासनमा बसिदिएको भए यो अवस्था आउँथेन। सहकारीले आफैले नियम बनाउने, आफैले शासन गर्ने, आफैले विधि बनाएर आफैमाथि शासन गर्ने हो सहकारीको सिद्धान्त।
हो हो हो
तर सहकारीको सिद्धान्त पालना नगरेका कारणले अहिले चाहिँ सहकारीमा चाहिँ समस्या आए होइन।
कारणले हो।
अब बाहिरिया मान्छेहरू आएर यहाँ चलखेल गरिदिए, त्यहाँभित्र सहकारीका सेयर सदस्यभन्दा बाहिरका मान्छे आएर चलखेल गरिदिए र यो समस्या आएको हो।
ओहो।
यसतर्फ हामी आम सहकारी पीडितहरू अथवा सहकारी कर्मीहरूलाई यसमा चाहिँ अलिक सचेत भएर चाहिँ अगाडि बढ्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। अब जुन जुन सहकारीका समस्यामा आए ती समस्या समाधान गर्नका निम्ति अब केन्द्रीय सरकारले पनि अब पहल प्रयत्न गरेको छ होइन। अब हामी पनि त्यसमा होस्टेमा हैसियत चाहिँ गरेका छौँ र गण्डकी प्रदेशमा झन्डै 3500वटा सहकारी छन्। झन्डै 3500 सहकारी मध्ये केन्द्रीय सरकारसँग सम्बन्धित सहकारी चाहिँ एकदम कम छन् होइन। त्यो झन्डै झन्डै एक दर्जन हाराहारीमा चाहिँ केन्द्रीय सरकारसँग सम्बन्धित सहकारी छन् र हामीसँग गण्डकी प्रदेश सरकारको मातहतमा भएका सहकारी भनेको 873वटा चाहिँ सहकारी छन् र बाँकी सबै झन्डै झन्डै 2900 जति 2800 देखि अब त्यति सहकारी चाहिँ स्थानीय पालिकाहरूसँग चाहिँ सम्बन्धित चाहिँ सहकारी छन्।
सहकारी 35 800। स्थानीय
ती सबैको समस्या समाधान स्थानीय पालिकासँग भएको सहकारीको समस्या समाधान स्थानीय पालिकाले मात्रै गर्नुपर्छ, गर्ने हो भन्ने विषय होइन। प्रदेशसँग भएका सहकारीको समस्या समाधान प्रदेशले मात्रै गर्नुपर्छ भन्ने होइन।
होइन।
हामी चाहिँ त्यो त कामको क्षेत्रको हिसाबले चाहिँ कुनसँग एफिलिएटेड हुने भन्ने विषय मात्रै हो र यो राष्ट्रिय मुद्दा भएको हुनाले अब केन्द्रबाट पनि अब यस विषयमा चाहिँ अब अध्ययन अनुसन्धान खोजबिनका निम्ति चाहिँ पहल कदमी चलेको छ। हामीले पनि हामीसँग सम्बन्धित सहकारीहरूका विषयमा परेका उजुरीहरूलाई अब हेरेका छौँ, र केही समस्याग्रस्त सहकारीका विषयमा झन्डै झन्डै हामी 19-20वटा चाहिँ त्यस्ता सहकारी छन्, त्यस विषयमा चाहिँ हामी अध्ययन गरेका छौँ, त्यसको समस्या समाधानका निम्ति पनि पहल कदमी गरेका छौँ। र केही सहकारीमा चाहिँ अलिअलि उजुरीहरू थोरै थोरै आएका छन्, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने अनि सेयर सदस्य र सञ्चालक बिचको चाहिँ भेटघाट गराइदिने, छलफल गराइदिने र त्यसबाट अगाडि बढ्ने काम भइरहेको छ। र बाँकी समस्याग्रस्त नभएका सहकारीहरू र निष्क्रिय अवस्थामा रहेका सहकारीहरूका सम्बन्धमा हामी नियमित नियमन गरेका छौँ र त्यसलाई अब फेरि समस्या आउन नदिइकन त्यसलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ हामी जाँदैछौँ। यस विषयमा प्रदेश सरकारको ध्यान पुगेको छ। अब जहाँसम्म समस्या समाधान हो, समस्या समाधान चाहिँ सहकारी आफैले धेरै समस्या समाधान गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने, उहाँहरूलाई नियमन गर्नका निम्ति अनुरोध गर्ने लगायतका काममा चाहिँ हामी लागेका छौँ। हाम्रो चाहिँ यो सहकार्य गर्ने काम चाहिँ नियमित छ।
भइरहेछ।
हजुर
माननीयज्यू, अन्तिम चरणमा अब यतिका धेरै जानकारी यहाँले गराउनु भयो भूमि सम्बन्धी, यसपछि आएर सहकारी सम्बन्धी र पछिल्लो क्रमको चाहिँ तपाईँहरूको कार्यकालमा भएको कुराहरू, र अन्तिममा मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका, यो सोधिदिए हुन्थ्यो सुशीलजीले भनेर चाहिँ कुनै त्यस्ता चाहिँ बुँदाहरू छन् भने अन्तिम चरणमा हामीलाई हेरेर बस्ने दर्शकका लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सुशीलजी, अब धेरै कुराहरू तपाईँले सोधिसक्नुभयो।
हजुर
मन्त्रालयसँग सम्बन्धित, मेरो कार्यक्षेत्रसँग सम्बन्धित विषयमा मैले धेरै कुराहरू स्पष्ट पारेँ अथवा केही कुरा यहाँहरूसँग पस्किएँ।
हजुर, हो,
कति स्पष्ट भयो भएन अब यो दर्शकहरूकै हातमा भयो। साउन 7 गते, साउन 7 गते भनेको नेपालका लोकतान्त्रिक आन्दोलनका, प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनको मूर्धन्य व्यक्तित्व कमरेड पुष्पलालको जन्म जयन्ती हो।
हो,
हामी स्मृति दिवस हो, स्मृति दिवस हो।
स्मृति दिवस।
यो 48औं स्मृति दिवसको सन्दर्भमा म कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र गणतान्त्रिक आन्दोलनलाई निरन्तर ढङ्गले अगाडि बढाउनका निम्ति सम्पूर्ण लोकतन्त्रवादी, गणतन्त्रवादी, प्रजातान्त्रिक शक्तिहरूसँग हार्दिक अनुरोध गर्दछु। हामी एक आपसमा मिलेर सँगसँगै अगाडि बढ्यौँ भने देशको भविष्य छ, जनताको भविष्य छ। हामी एक आपसमा लड्यौँ, एक आपसमा एकले अर्कालाई चाहिँ निषेधको राजनीति गऱ्यौँ भने त्यसले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, जो हामीलाई इतिहासले देखाएको कुरा थियो। र अब पनि हामी यस विषयमा चाहिँ सचेत भएर अगाडि बढ्नका निम्ति म सम्पूर्ण आदरणीय जनसमुदायहरूमा, दर्शकवृन्दमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। यहाँसँग फेरि पनि हामी जोडिनेछौँ पछिल्लो क्रमको राजनीतिक परिवेशमा चाहिँ। आजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजको यो कार्यक्रम, यो अङ्क यहीँ नै टुङ्गिन्छ। अर्को हप्ता फेरि पनि यहाँसँग विभिन्न व्यक्तित्वहरूसँगको यो अन्तरङ्ग कुराहरू सँगसँगै हामी प्रस्तुत हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला, timesparty.comलाई सेयर र फलो गर्दै गर्नुहोला। नमस्ते।